हाम्रो पृथ्वी, हाम्रो यो संसार कति रमाइलो छ, कति सुन्दर छ। आज हामी यस पृथ्वीमा बसेर कर्म गरिरहेको छौँ। हामीभन्दा अगाडि हाम्रो बुवा, बाजे, जिजुबुवा तथा पुस्तो पुस्ताले यही धरतीमा आएर आफ्नो कर्म गरेर देह त्याग गर्नुभयो। आज हाम्रो पारो छ। हामीपछि हाम्रो छोराछोरीहरूले यो संसारलाई चलाउनेछ। उनीहरू गएपछि अर्को नयाँ पिँढी आएर यो संसार चलाउनेछ। यसरी नै यो संसार चलिरहनेछ। हाम्रो यो पृथ्वी निरन्तर रूपमा चलिरहनेछ। हामी मरेर गए तापनि, म चाहन्छु कि हामी मरेर गए पनि हाम्रो यो सुन्दर पृथ्वी सधैँ निरन्तर रूपमा बाँचिरहोस्, सधैँ अमर रहोस्। यो त भयो कि हाम्रो भावनात्मक कुराहरू। हाम्रो पृथ्वीको रोचक तथ्य कुराहरू पनि छन् जुन चाहिँ इन्क्रेडिबल छन्, जुन आज हामी तपाईँहरूसँग समक्ष ल्याएको छु। त्यसैले म विनय पिया तपाईँहरूलाई फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। 4.5 अरब वर्ष अगाडि यो युनिभर्समा केही पनि थिएन, सिर्फ ग्यासहरू बाहेक। त्यही ग्यासहरूको आफ्नो आफ्नो ग्राभिटीले गर्दा एक आपसमा गाभिँदै केन्द्रमा जम्मा हुन थाल्यो। अनि बिस्तारै बिस्तारै ग्यासले भरिएको त्यो गोलाको टेम्परेचर पनि बढ्दै गयो अनि एउटा ठुलो विस्फोट भयो। त्यसलाई हामी बिग ब्याङ थ्योरी पनि भनिन्छ। यही ठुलो विस्फोटबाट हाम्रो सूर्य अर्थात् सनको उत्पत्ति भयो। अनि सनको ग्राभिटीले गर्दा स्पेसमा छितरपितर रहेका चट्टानहरू, धुलोका कणहरू अनि ग्यासहरू आपस आपसमा गाभिन थाल्यो। अनि त्यसपछि प्रत्येक ग्रहहरूको अर्थात् प्लानेट्सहरूको निर्माण भयो, जसमा हाम्रो पृथ्वी पनि एउटा पर्दछ। सुरुमा पृथ्वी अहिलेको जस्तो अवस्थामा थिएन। यो पहिला आगोको गोला जस्तो थियो, जहाँ मेटेरोइड्सहरू, एस्ट्रोइडहरू स्पेसबाट पृथ्वीमा खसिरहन्थ्यो। पछि बिस्तारै बिस्तारै एस्ट्रोइडहरू, मेटेरोइड्सहरू पृथ्वीमा खस्न कम हुन थाल्यो। पृथ्वीमा बढी मात्रामा भएको आइरन, कपर पृथ्वीको केन्द्रमा जम्मा हुन थाल्यो अनि पृथ्वीको बाहिरी सतह ठोस रूपमा परिवर्तन भई क्रस्टको निर्माण भयो। यसै समयभित्र नै पृथ्वीमा एउटा ठुलो धूमकेतु पृथ्वीमा ठोकियो अनि पृथ्वीको केही अंशहरू टुक्रिएर स्पेसमा पुग्यो। त्यसपछि हाम्रो मुन अर्थात् हाम्रो चन्द्रमाको उत्पत्ति भयो। यो चन्द्रमा, यो मुन हाम्रो पृथ्वीको एउटा पुरानो अंश हो, जो सधैँ हाम्रो पृथ्वीलाई निरन्तर रूपमा परिक्रमा गरिरहेको छ। यसै बिचमा पृथ्वीमा ठुलो ज्वालामुखीहरू विस्फोट हुन थाल्यो। यसै विस्फोटबाट ठुलो मात्रामा नाइट्रोजन तथा कार्बन डाइअक्साइड निस्कियो अनि ती ग्यासहरू मिलेर एउटा ठुलो वायुमण्डलको निर्माण गर्यो। वायुमण्डलमा निर्माण भएको भाप बादल क्लाउड्स बन्न थाल्यो। त्यसपछि ठुलो मुसलधारी पानी पर्न थाल्यो। करोडौँ वर्षसम्म यो पानी निरन्तर रूपमा पानी परिरह्यो। यसै बिचमा करोडौँ वर्षसम्म मुसलधारी वर्षा भएकोले पृथ्वी पुरै जलमग्न भयो अनि यसरी जन्म भयो हाम्रो समुद्र र महासागरहरूको। अनि यसको केही करोड वर्षपछि समुद्र जीवहरूको निर्माण हुन थाल्यो। समुद्र जीवहरूको उत्पत्ति भइसकेपछि केही जीवहरू समुद्रलाई छोडेर पृथ्वीको सतहतिर माइग्रेट हुन थाल्यो अनि बिस्तारै बिस्तारै पृथ्वीमा डाइनोसरहरूको उत्पत्ति भयो। यो टाइमलाई हामी जुरासिक पिरियड पनि भनिन्छ। तर यसै बिचमा फेरि एउटा ठुलो उल्कापिण्ड पृथ्वीमा ठोकिएर पुरै डाइनोसरहरूको अन्त्य गरिदियो। डाइनोसरहरूको अस्तित्व लोप भइसकेपछि यो संसारमा म्यामल्सहरूको उत्पत्ति भयो। त्यसको लगत्तै 2 लाख वर्षपछि हामी आधुनिक मानिसहरू यो संसारमा आयो अनि आजको दिनसम्म हामी मानिसहरू यो संसारमा छौँ अनि यो संसारमा आफ्नो विवेक बुद्धिले यो पृथ्वीलाई सुरक्षित साथमा राखी आज हामी अगाडि बढिरहेको छौँ। यो त भयो हाम्रो पृथ्वीको उत्पत्तिको रोचक तथ्य घटनाहरू। अब हामी पृथ्वीको रोचक टेक्निकल टर्म्सको बारेमा पनि बुझौँ। पृथ्वी अहिले पनि 71% पानीले भरिएको छ भने 29% मात्र जमिनले ओगटेको छ। पृथ्वीको सेन्टर पोइन्टबाट मेजरिङ टेप लिएर पृथ्वीको लास्ट पोइन्टमा गएर नाप्यो भने यसको रेडियस, पृथ्वीको रेडियस 6371 किलोमिटर छ। अनि पृथ्वीको माथिबाट टेप लिएर पुरै बाहिरी सतह नाप्दै नाप्दै गयो भने पृथ्वीको बाहिरी सर्कमफरेन्स सर्फेस अर्थात् पेरिमिटर तपाईँको 40,075 किलोमिटर छ। पृथ्वीको आफ्नो ग्राभिटीको शक्ति छ जसको value 9.81 meter per second square छ। यो भ्यालु चाहिँ पृथ्वीको अन्य ठाउँमा फरक फरक भेरिएसनमा छ, कन्स्ट्यान्ट छैन। हामी सबैलाई थाहा छ पृथ्वी आफ्नो एक्सिसमा बसेर चक्कर काटिरहेको अर्थात् घुमिरहेको हुन्छ। पृथ्वीलाई पुरै एक चक्कर घुम्न अर्थात् रोटेसन गर्न 23 घन्टा 56 मिनट लाग्छ। यसै 23 घन्टा 56 मिनटमा हाम्रो एक दिन पुरै कम्प्लिट हुन्छ। पृथ्वी आफ्नो एक चक्कर लगाउँदा पृथ्वीको भेलोसिटी हुन्छ 760 मिटर पर सेकेन्ड, अर्थात् किलोमिटरमा जाने हो भने 1674.4 किलोमिटर पर आवर हुन्छ। अनि हामीलाई थाहा छ पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको छ। पृथ्वीले पुरै एक चक्कर सूर्यको परिक्रमा गर्न 365.35 दिन लाग्छ, अर्थात् हाम्रो समयको गणना अनुसार एक वर्षको समय लाग्छ। पृथ्वीको मास अर्थात् weight 5.972 into 10 to power 24 KG हुन्छ। यसलाई अङ्कमा हेर्ने हो भने 5.9700000000000000, हेर्नुहोस् कति जिरो जिरो छ, आफै शून्य गर्नुहोला कति धेरै शून्य छ। हाम्रो पृथ्वीको मास, हाम्रो पृथ्वीको तौल चन्द्रमासँग मुनसँग कम्पेयर गर्ने हो भने मुनको वेटभन्दा हाम्रो पृथ्वीको वेट तपाईँको 80 गुणा नै बढी छ। यी हुन् केही हाम्रा पृथ्वीका रोचक तथ्य कुराहरू जुन हामीले जान्नुपर्ने अति आवश्यक छ, किनकि यो हाम्रो घर हो जहाँ हामी बस्छौँ। यसको उत्पत्ति कसरी भयो, यसको टेक्निकल टर्म्सको कुराहरू के के छन्, यी सबै कुराहरू बुझ्न हामीलाई अति आवश्यक छ। यति भन्दै म विनय पिया तपाईँहरूसँग बिदा माग्दै हाम्रो अरू टेक्निकल भिडियोजहरू पनि हेरिदिनुहोस् होला भन्दै अनुरोध गर्दै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला, किनभने better sharing is better life.